सम्पूर्ण नेपाली दाजुभाइहरू, पहिले यो हिन्दू सम्राट सेनाका केन्द्रीय अध्यक्ष कृष्ण यादवको यो भिडियो हेरेर जानु।
हरेक यही तराई साइड में नेपाल में मात्र 4000 मदरसा है। 4000 मदरसा में एको गो मौलवी नेपाल के रहे, एको गो मौलवी नेपाल के नहीं, पूरा जिहाद सिखा रहा है। मगर अपना एबा की करत हो, हम न जबो हमर वोट कम हो जतो। तो हिंदू।
अस्सलाम वालेकुम वरहमतुल्लाहि वबरकातुहू। प्रणाम, जय नेपाल। सबैको धर्म र सबैको सम्मान। सम्पूर्ण नेपाली दाजुभाइसँग आग्रह गर्दैछु, सबैजना मिलेर एकअर्काको धर्म आस्थालाई सम्मान गरेर देशलाई अगाडि बढाउनुहोस्। कृष्ण यादवको यो भिडियो सबैले हेरिसक्नुभयो। कृष्ण यादवले के भन्दैछ कि यो देशमा 4000 मदरसा मस्जिद छन्, तर कुनै मदरसा मस्जिदमा नेपाली मौलाना छैन। म भन्न चाहन्छु कृष्ण यादव, तिमी पत्ता लगाऊ कुन मदरसामा पाकिस्तानी मौलाना छ, कुन मस्जिदमा पाकिस्तानी मौलाना छ, त्यसलाई निकाल्ने कार्य म आफै गर्छु। हामी आफै सबै समुदायका युवाहरू मिलेर हामी त्यसलाई निकाल्नेछौँ। अर्को कुरा तिमीले भनेका छौ कि यिनीहरू जिहाद सिकाउँछ। जिहाद तिम्रो नजरमा जिहाद आतङ्कवादी हुन सक्छ, आतङ्ककारी हुन सक्छ, तर मेरो नजरमा जुन कार्य हामी जुन पढाइ पढ्छौँ त्यसमा कुनै ठाउँमा पनि आतङ्कवादी गतिविधि गर्ने पढाइ हुँदैन। एउटा प्रश्न सोध्न चाहन्छु, हामी नेपाली नागरिक छौँ, हामी नेपालमा बसेका छौँ कि त के हामी मदरसा र मस्जिद गएर बङ्गलादेश र पाकिस्तानमा खोलौँ? यो देशमा तिमी नेपालमा छौ, तिमी के मन्दिर लगेर अर्को देशमा खोल्छौ कि आफ्नै देशमा खोल्छौ? गुरुकुल विद्यालयको लागि म पटक पटक आवाज उठाएको छु कि गुरुकुल विद्यालय हुनैपर्छ, हाम्रा हिन्दू समुदायका दाजुभाइले आफ्नो धर्मको बारेमा पढाइ पढ्नै पर्छ। हामीले त कहिले पनि भनेन गुरुकुलमा आतङ्कवादी बन्छ। हामीले त कहिले पनि यो प्रश्न उठाएन कि मठ मन्दिरमा जुन सत्सङ्ग हुन्छ, सत्सङ्गमा आतङ्कवादी गतिविधि सिकाइन्छ। पटक पटक एउटा समुदायलाई टार्गेट गरेर एउटा समुदायलाई अपमान र बेइज्जती गर्न खोज्छौ, यसले के हासिल गर्छ? यही पशुपतिनाथको टेम्पलमा हजारौँ हजारौँको सङ्ख्यामा भारतीयहरू छन्, जुन काठमाडौँको ठाउँ ठाउँ गली गलीमा युवाहरू, भारतीय युवाहरू भिख माग्दैछ भगवान हनुमानको भेष लगाएर। तिमीले पनि हेरेका छौ, जसको भण्डाफोर पत्रकारले गरेका थिए एसटिपीका। यस्तो यस्तो कुरामा तिम्रो आवाज निस्किँदैनन्, किन बोल न? आफ्नो धर्मलाई, आफ्नो संस्कृतिलाई जुन प्रताडित गर्न खोज्छ, तिम्रो आफ्नो समुदायको पनि व्यक्ति छ, त्यसको बहिष्कार गर न, किन गर्दैनौ? म तयार छु, नेपालमा जुन पनि मदरसा मस्जिदमा पाकिस्तानी मौलाना छ म निकाल्न तयार छु र पाकिस्तानीहरूलाई हाम्रो देशमा कुनै शरणार्थी बनाएर राखेको छ भने त्यसको बहिष्कार गर्न पनि तयार छु। तिमी पनि तयार हौ कि ठाउँ ठाउँमा जुन पनि मठ मन्दिर छ, ठुला ठुला हाम्रा हिन्दू समुदायहरूको धर्म स्थल छ, त्यहाँ कुनै पनि पुजारी, कुनै पनि साधु भारतीय नहोस्, हामी तयार छौँ। भारतीय र पाकिस्तानीलाई हाम्रो देशमा किन के आवश्यकता छ, किन बस्छ हाम्रो देशमा? हामीले नबस्ने दिन, तयार भएर बस्छन्। पटक पटक मुस्लिमलाई अपमानित गर्ने कार्य नगर। एउटा धार्मिक संस्थाको व्यक्ति आफूलाई भन्छौ, धार्मिक क्रियाकलापलाई बढावा देऊ, आफ्नो धर्मको बारेमा ज्ञान दिनु र ज्ञान दिलाउने पनि कार्य गर्नुहोस्। तर एउटा मात्र कुनै कुनै ठाउँमा, जुन ठाउँमा पनि, कुनै कुनै ठाउँमा के, जुन ठाउँमा पनि मात्र मुस्लिमको मदरसाको बच्चाहरूले आतङ्कवादी बन्दैछन्, यो बन्दैछन्, जिहादी बन्दैछ मानसिकता। हाम्रो यो देशका सम्पूर्ण दाजुभाइले बुझिदिनुपर्ने कुरा छ कि यो धार्मिक द्वन्द्वले कसैको भलो हुनवाला छैन, कुनै एउटा समुदायलाई मात्र क्षति पुग्नवाला छैन, यो देश तथा यो सबै समुदायलाई क्षति पुग्नेछ। यदि हामी दुईटै समुदाय मिलेर आफ्नो आफ्ना धर्मभित्र र समुदायभित्रका गलत मानसिकताको व्यक्तिहरूको हामी बहिष्कार गर्छौँ, तिनीहरूको लागि कानुनी कारबाहीको माग गर्छौँ र कानुनी कारबाही गर्छौँ, कदापि हाम्रो यो देशमा धार्मिक द्वन्द्व हुँदैनन्। अर्को कुरा भनिदिन चाहन्छु, म तयार छु पाकिस्तानी सोचका व्यक्तिहरूलाई त्याग्नको लागि। हाम्रा हिन्दू समुदायको दाजुभाइले पनि अगाडि बढ्नुपर्ने हो र अरूको धर्म, अरूको चेलीबेटीलाई अपमानित गर्ने व्यक्तिहरूलाई त्याग्नुपर्ने हो। धेरैजसो व्यक्तिहरू छन् जुन संस्थाको नाममा बदनाम गर्दछन्, हाम्रो होस् या उसको होस्, जुन समुदायको पनि होस्, संस्था खोलेर संस्थाको आड़मा व्यक्तिहरू गाली गलोज गर्ने कार्य गर्छन्। आए दिन टिकटकको लाइभमा एकअर्काको धर्मलाई प्रताडित गर्न खोज्छ। यसमा पनि दुईटै समुदाय, हिन्दू र मुस्लिम दुईटैले मिलेर आफ्नो आफ्नो व्यक्तिलाई सम्झाउनु पर्ने कार्य गर्नुपर्छ। यो देशमा, जुन देशमा हामी छौँ त्यो देशमा सबै जात जाति, सबै भाषा भाषी, सबै भेषभाषी, यो सबैको मान र सम्मान हुनैपर्छ। यो देश कसैको निजी बाउको रजिस्ट्री होइन, यो सम्पूर्ण 3 करोड नेपालीवासी, भाषाभाषी, देशवासीको यो देश छ। हाम्रो यो देशमा धार्मिक द्वन्द्व र गर्ने र गराउने व्यक्तिहरूको मानसिकता के हुन सक्छ? म भनिदिन चाहन्छु, धेरैजसो सङ्घ संस्थाहरू छन्, सबै समुदायमा छन्, आफ्नो आफ्नो धर्मको लागि छन्, आफ्नो आफ्नो धर्मको बढावा दिनुहोस्। मुस्लिम हुनुहुन्छ तपाईँ आफ्नो बच्चाको शिक्षामा फोकस गर्नुहोस्, हिन्दू हुनुहुन्छ तपाईँ आफ्नो बच्चाको शिक्षामा फोकस गर्नुहोस् र कसरी हामी आफ्नो समाजमा राम्रो गर्न सक्छौँ त्यसमा जोड दिनुहोस्। एकअर्काको धर्मलाई अपमानित गरेर एकअर्काको धर्मलाई तल देखाएर हुनवाला छैन। गलत मानसिकताको व्यक्ति सबै समुदायमा छन्, गलत मानसिकताको व्यक्ति सबै घरमा पनि हुन सक्छ। हामी त्यसको बहिष्कार आफ्नै घरदेखि गरौँ, आफ्नो समाजदेखि गरौँ। हाम्रो यो देश नेपाल छ। नेपाल विश्वमा कसै देशको गुलाम भएको छैन र हामी प्राउड फिल गर्छौँ।
र मात्र यसमा होइन, माता सीता मात्र कुनै हिन्दू समुदायको लागि गर्वको कुरा होइन। जुन यो देशमा मिथिलाञ्चलमा जहाँ जहाँ पनि मिथिलामा जुन जाति समुदाय छ सबैको लागि गर्वको कुरा छ। यो कुरा म पटक पटक राख्छु, किनकि माता सीता जनकपुर धामको छ, मिथिलामा पर्छन्। हामी पनि मिथिलावासी छौँ, हामीलाई पनि गर्व र प्राउड फिल हुन्छ। कुनै एउटा समुदायले नभनोस् र मुस्लिम समुदायका युवाहरूले भन्न चाहन्छु कि गाली गलौज नगर्नु कसैको धर्म र कसैको आस्थालाई। जय नेपाल मित्रहरू, सम्पूर्ण नेपाली दाजुभाइहरू भिडियोलाई सक्दो सेयर गरेर जानकारी गराउनु होला र सत्यको आवाज उठाउँदैछु, सबैको धर्म र सबैको सम्मानको कुरा गर्छु। गलत प्रक्रिया गर्ने हाम्रो मुस्लिम समुदाय हुन्छ त्यसलाई पनि म लङ्गा पारिदिन्छु, अरू समुदाय हुन्छ त्यसलाई पनि लङ्गा पारिदिनेछु। जय नेपाल मित्रहरूमा।